अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरी हो, गरी काव्य सुधा रसपान अरे गर मानव जीवन सार्थक रे।
कवि धरणीधर कोइरालाको यो लय भाव र शब्दहरू समेटिएको यो कवितासँगै, यो पद्यसँगै यहाँहरू सबैलाई यो छन्द अध्ययनको अर्को चौतारीमा, यो छन्द अध्ययनको अर्को मझेरीमा हार्दिक स्वागत गर्दछु र हार्दिक नमन गर्दछु। आज हामी यही लय र यही भाव बोकेका र यही भाव गाम्भीर्यलाई समेट्न सक्ने छन्द तोटक छन्दको अध्ययन गर्दछौँ। तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ तोटक छन्द। यो तोटक छन्दका बारेमा आज हामी विस्तृत रूपमा अध्ययन गर्दछौँ। तोटक छन्दको लक्षण गर्दछौँ, तोटक छन्दको लक्षण गर्दछौँ, उदाहरण दिन्छौँ र लक्षण र उदाहरण बीचको समन्वय पनि देखाउनेछौँ र यसलाई गाउने र लय हाल्ने प्रयास गर्नेछौँ, गुनगुनाउने प्रयास गर्नेछौँ। यस छन्दका केही नेपाली र संस्कृत उदाहरणहरूका साथ म तपाईहरूलाई यो छन्द बुझाउने प्रयास गर्नेछु। यो छन्दमा 12वटा वर्णहरू रहेका छन्। यी 12वटा वर्णमा संरचित यो छन्दका बारेमा हामी अध्ययन गर्छौँ र यो छन्दको सबैभन्दा पहिला हामी लक्षण जान्ने प्रयास गर्छौँ। यस छन्दमा चारवटा सगण हुन्छ, एकदम सजिलो छन्द छ। चारवटा सगण हुन्छ। चारवटा सगण भनेको यमा तारा जभान सलगम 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 सलगम, यसरी जाने भयो। तपाईहरूले माथिकोबाट पनि तपाईँ अभ्यास गर्नुहुन्छ। यमा तारा जभान सलगमा सलगम सलगा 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 सलगा, यसरी जाने। अगाडिका दुईटा रसो रसो, अगाडिका दुईटा लघु लघु, त्यसपछिको गुरु, अगाडिका दुईटा लघु लघु, त्यसपछिको गुरु, यसरी यो छन्द चल्दछ।
बदतोटकमब्धिसकारयुतम, बदतोटकमब्धिसकारयुतम।
यसरी हामीले सबैभन्दा पहिला पनि यही छन्दका कवि धरणीधर कोइरालाका पंक्तिहरूबाट सुरुवात गरेका थियौँ। त्यो तोटक छन्दमा रचित श्लोक थियो र यही तोटक छन्दका लक्षण हो यो बदतोटकमब्धि सकारयुतम। अब्धि भनेको समुद्र हो। समुद्र चारवटा छन्। चारवटा समुद्र भएको हुनाले अब्धि सकार भनिदियो। चारवटा सकार। अब यसमा छन्दहरूमा विभिन्न पारिभाषिक शब्दहरूको प्रयोग हुन्छ। अब्धि भन्ने बित्तिकै चार अङ्कलाई बुझ्नुपर्छ छन्दशास्त्रमा। हामीले अब्धि सकारयुतम भन्यो, अब्धि भनेको समुद्र, अब्धि भनेको सागर हो। तपाईँहरूले चित्रमा पनि सागर देख्न सक्नुहुन्छ, समुद्र देख्न सक्नुहुन्छ। त्यो समुद्र, अब्धि भनेको समुद्र, समुद्र सकारयुतम, सकार भनेको अब्धि सकारयुतम भनेको चार सकारले युक्त भएको छन्दलाई तोटक छन्द भनिन्छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ तलका यसका साङ्केतिक चिन्हहरू र गणहरू चारवटा सकार छन्। ती चारवटा सकार अति सजिलो छन्द छ। त्यसलाई हामी लक्षण समन्वय गर्छौँ। बदतोमा चाहिँ बदतो गर्दाखेरि लघु लघु, त्यसपछि गुरु बदतो देख्न सक्नुभयो, त्यो सकार सगण छ। त्यसै गरी अर्को सकार टक मब, मब गर्दाखेरि मबधीको बकार र धकारको संयुक्त व्यञ्जनदेखि पूर्वमा रहेको जुन म छ त्यो म पनि गुरु भएको छ, त्यसकारण यो पनि सकार गण भएको छ। त्यसै गरी धी स का, का आफैमा गुरु छ, त्यसकारण यो पनि सगण भएको छ भने रयुतममा तम मकारले युक्त भएको त छ, त्यो त गुरु छ भने पादान्तमा भएको हुनाले स्वतः त्यो गुरु भइ नै हाल्यो। यसरी सकार
बदतोटकमब्धिसकारयुतम
गरेर यसरी यसको चाहिँ यो लक्षण हामीले समन्वय गऱ्यौँ, लक्षणमा लक्षण समन्वय गऱ्यौँ। अब हामी एउटा संस्कृतका उदाहरण लिएर त्यसमा यसमा लक्षण समन्वय गर्ने प्रयास गर्दछौँ, जसमा स स स स स स स गण छ, त्यसलाई लक्षण समन्वय गऱ्यौँ। मणिना, स्वतः मणिना तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, मणिना लघु लघु, त्यसपछि गुरु मणिना बलयम बलयेन मणिः, यसरी बलयम पनि यम अनुसार सानो स्वारस्य दीर्घ छ भने अनुसार भएको हुनाले त्यो यम गुरु भएको छ बलय। यसमा पनि आइआइएस तपाईँहरूले हेर्न सक्नुहुन्छ, सगण बनेको छ। त्यसै गरी अर्को पनि बला ए गर्दाखेरि ए माथि एकारले युक्त भएको व्यञ्जन ए छ, त्यो ए पनि गुरु छ, रसो रसो गुरु, त्यसकारण सगण भएको छ। र अन्तिमका न न णिहि न मणिहि गर्दाखेरि, न मणिहि गर्दाखेरि त्यो पनि निही विसर्गयुक्त णी छ र पादान्तमा रहेको णी। यसै गरी मणिना बलयन विभाति कर यी सम्पूर्ण पङ्क्तिहरूमा तपाईँहरूले लक्षण समन्वय गर्न सक्नुहुन्छ र यसलाई गाउन गुनगुनाउन पनि सक्नुहुन्छ। मणिना बलयं बलयेन मणि मणिना बलयेन विभाति करः कविना च विभुर् विभुना च कविः कविना विभुना च विभाति सभा। यसरी यसलाई लय विभिन्न लयमा गाउन सक्नुहुन्छ। यसका धेरै लयहरू तपाईँले आफैले बनाउन सक्नुहुन्छ र नेपालीमा पनि यसलाई यो छन्दमा कविता लेख्ने प्रयास गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो एकदम प्रसिद्ध श्लोक हो। भगवती वाग्देवी विद्याकी अधिष्ठात्री देवीको प्रार्थना गरिएको यो श्लोक हो। यो एकदम चर्चित श्लोक हो। भगवतीको वन्दना गरिएको, शारदाको स्तुति गरिएको यो श्लोक।
रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्।
यसलाई गाउन सक्नुहुन्छ तपाईँहरूले र यो एकदम प्रसिद्ध श्लोक छ। त्यसै गरी अर्को श्लोक यो मधुराष्टकम, भगवान श्रीकृष्णको, भगवान विष्णुको प्रार्थना गरिएको यो श्लोक छ।
वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपते रखिलं मधुरं मधुराधिपते रखिलं मधुरं।
यसरी यो पनि तोटकमा छ, एकदम मिठो उ छ। त्यसपछि हामी जान्छौँ यो नेपाली श्लोक, नेपाली एउटा पङ्क्ति हामी यहाँ सुनाउँछौँ र यसलाई पनि तपाईँहरूले लक्षण समन्वय गर्न सक्नुहुन्छ। यो धरणीधर कोइरालाको यो श्लोक मिठो छ।
पढ पूर्व र पश्चिम उत्तरका अरू दक्षिणका कविका कविता, कविका कृति वा कविता सरिता बीच हेलिनु पर्छ ल है अवता।
यसका साथै आज हामीले तोटक छन्दका
बदतोटकमब्धिसकारयुतम
यसरी चारवटा सकार भयो भने त्यो छन्दलाई तोटक छन्द भनिन्छ। चार तिया 12वटा अक्षर संरचनामा सङ्गठित यो तोटक छन्दका अध्ययनसँगै यसका लक्षण, समन्वय र उदाहरणका बारेमा हामीले आज जानकारी प्राप्त गऱ्यौँ र पक्कै पनि तपाईँहरूले निरन्तर अभ्यास गरेर यो भिडियोलाई दोहोऱ्याएर अनि विभिन्न श्लोकहरू लिएर अभ्यास गर्नुभयो भने तपाईँहरूले पनि यस श्लोकलाई जान्न सक्नुहुन्छ र यस छन्दलाई जान्न सक्नुहुन्छ र यो छन्दको अध्ययन गरिसकेपछि गुनगुनाउन सक्नुहुन्छ, यस श्लोकहरू वाचन गर्न सक्नुहुन्छ र समग्रमा तपाईँले तोटक छन्दमा कविता लेख्न सक्नुहुन्छ। प्रयास गर्नुहोला र अर्को बसाइमा फेरि अर्को छन्द, अर्को लय, अर्को भाव र अर्को गति यतिका साथ फेरि तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः।